तिमीहरूको लुटतन्त्र जान्छ भनेर त्रसित गरेको। यदि आवश्यकता भयो भने तिमीहरूको लुटतन्त्र सदन र सडक सबै ठाउँबाट फाल्न सक्ने क्षमता नेपाली जनताले राख्दछन्। त्यही लुटेको हेर्नुपर्ने, गिरिबन्धु काण्ड अझै हेर्नुपर्ने, हामीले ओम्नी हेर्नुपर्ने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्दासम्म तिनै मान्छे आज देशको मन्त्री बन्न पाउनुपर्ने, अनि देश लुट्न पाउनुपर्ने, ओम्नी घोटाला गर्नुपर्ने, गिरिबन्धु टी स्टेट घोटाला गर्नुपर्ने, अरबौँका घोटाला गरेर आज जानुहोस् त एयरपोर्टमा प्लेन किनेर राखेका छन्, ती प्लेन चल्दैनन् आज। यस्तो भ्रष्टाचार गर्ने अनि यिनका विरुद्धमा आवाज उठायो भनेपछि अनि गोली हानेर जनता त्रसित गर्ने, अनि गोली हानेर जनतालाई त्रसित गर्छु भनेर सुन्नुभएको छ। 26 गते यसको टेलर हुँदैछ।
तपाईँहरूको आन्दोलनमा त आम नागरिकलाई नआउनु भनेर आधिकारिक रूपमै बोल्नु भएको छ प्रवक्ताज्यूले।
यही नै डर हो, डर भइसक्यो।
सरकार
सबै नागरिकलाई भन्छु, यी भ्रष्टाचारी, यी ओम्नी घोटाला, यी बालुवाटार घोटाला, यी देश बेचुवा, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने यी राष्ट्रद्रोहीका विरुद्धमा अब आन्दोलन आवश्यक छ। त्यसका लागि सबै तयार बन्नुपर्ने अवस्था अब आइसकेको छ। हस्, धन्यवाद।
त्यो मात्र होइन, सभा औपचारिक रूपमा सञ्चालन गर्नको लागि राष्ट्रिय गान प्रारम्भ भएपछि अश्रु ग्यासको चाहिँ नि सेलहरूको चाहिँ नि वर्षा नै चाहिँ नि गरियो। त्यो पनि होइन, एकैछिन होइन, वर्षा गरियो मात्रै होइन, घटनासँग कुनै सम्बन्ध नभएका मानिसहरू भनेको प्रदर्शनसँग कुनै सम्बन्ध नभएको र प्रदर्शन स्थलबाट धेरै टाढा रहेका रेबिका खत्री जस्ता मानिसहरूलाई गोली लागेको र घटनास्थल नजिकै सार्वजनिक अथवा व्यक्तिको भवनमा चाहिँ आगो लागि हुँदाखेरि त्यसलाई नियन्त्रण गर्ने प्रयास नगरेको अथवा नियन्त्रण गरेर त्यहाँ भित्र परेको व्यक्तिलाई उद्धार गर्ने काम नभएको मात्र होइन, एउटा त्यो घटनामा 750 को लगभगमा अश्रु ग्यास सेल चाहिँ प्रयोग गरिएको छ।
एकैछिन मैले रोकिहालेँ
250 राउन्डभन्दा बेसी गोलीको प्रहार भएको छ। यो सबै कुराहरू हेर्दाखेरि अति अस्वाभाविक खालको क्रियाकलाप सरकारको तर्फबाट भयो मात्रै होइन, हिजो सरकारको तर्फबाट प्रहरीहरूले गरेको पत्रकार सम्मेलनमा मञ्चमा प्रहार गरिएको अश्रु ग्यासको चाहिँ त्यो भन्ने जस्ता चाहिँ नै गलत प्रचारहरू समेत हुन थाल्दाखेरि चाहिँ सरकार एकदमै यो घटनालाई अतिरञ्जित बनाउने र आफूले गरेको गलत कामबाट पन्सिने प्रयास गरिराखेको छ भन्ने देखिन्छ।
डिफेक्ट हो भन्ने कुरा
त्यस कारणले हामीले अहिले एउटा स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन हुनु पर्यो, पूर्व सर्वोच्चको न्यायाधीशको अध्यक्षतामा, जहाँ चाहिँ मानव अधिकार आयोग र नागरिक समाजको पनि प्रतिनिधित्व होस्। दोस्रो, गृहमन्त्री र प्रहरी प्रमुखको र प्रशासनिक प्रमुखको निलम्बन होस्, गृहमन्त्रीको राजीनामा र अरूको चाहिँ नि निलम्बन होस्, जसले गर्दाखेरि छानबिनलाई मद्दत पुग्छ भन्ने छ।
राजीनामा।
तेस्रो चाहिँ हामीले सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन माग गरेका छौँ। चौथो, त्यो सभामा सहभागी भएको र त्यो सभाको पक्षमा बोलेकै आधारमा हाम्रा नेताहरू रविन्द्र मिश्र, धवल शमशेर लगायतलाई जुन राज्य विरुद्धको अपराध जस्तो गम्भीर मुद्दामा फसाउने षड्यन्त्र गरिएको छ, त्यो चाहिँ तत्काल फिर्ता लिन र निर्दोष मानिसहरूलाई रिहा गर्नको लागि माग गरेका छौँ। र पाँचौँमा हामीले जो घाइतेहरू छन् उनीहरूलाई बिना पूर्वाग्रह सरल र सुलभ र प्रभावकारी उपचारको माग गरेका छौँ।
प्रधानमन्त्रीज्यू त अहिले बाहिर, अलिकति प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, गृहमन्त्रीले राजीनामा दिनुहुन्छ भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ यसमा चाहिँ?
हामीले गृहमन्त्रीले राजीनामा दिनुहुन्छ दिनुहुन्न, हामीले आफ्नो माग प्रस्तुत गरेका छौँ र यो सरकारले निष्पक्ष छानबिन आयोग गठन गरेर यो प्रक्रिया अगाडि नबढाएसम्म सरकारको निष्पक्षतामाथि स्वाभाविक रूपले प्रश्न उठ्छ। के भने आफै दमनमा उत्रिने र आफैले चाहिँ छानबिन गर्ने भन्ने कुरा कतैबाट पनि स्वीकार्य हुन्न र सरकारले यसलाई गम्भीरतापूर्वक लिएन भने हामीले यसको विरुद्ध चाहिँ सभा र कार्यक्रमहरू अगाडि बढाउँछौँ।
26 गतेको कार्यक्रम चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? कस्ता कस्ता किसिमका कार्यक्रम हुन्छन्? अस्तिको जस्तै हुन्छ कि अथवा के हुन्छ?
शान्ति होइन, अस्तिको कार्यक्रम आयोजक पनि अरू हुन् र त्यसको नेचर र सरकारको क्रियाकलाप पनि फरक ढङ्गको देखियो। हामीले गर्ने कार्यक्रमहरू सबै शान्तिपूर्ण हुन्छन्, अहिंसात्मक हुन्छन् र मैले बारम्बार भन्ने गरेको छु, राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन र हिंसा र अराजकतामा आफ्नो भविष्य पनि देख्दैन। त्यस कारणले शान्तिपूर्ण हुन्छ, तर सरकारले यसलाई दमन गर्ने गर्यो भने प्रतिवाद त स्वाभाविक रूपले हुन्छ नै। यति गरौँ।
सरकारका प्रवक्ता होइन, सरकारका प्रवक्ताले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूको आन्दोलनमा आम नागरिकहरू उपस्थित नहुनु भनेर विज्ञप्ति अथवा उहाँहरूले आधिकारिक रूपमा नै बोलिराख्नु भएको छ।
यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
सरकारले निर्णय नै गर्यो र प्रवक्ताले भन्नुभयो त्यो एकदमै वाहियात र चाहिँ नि अतालिएको मनस्थितिको कुरा हो।
हो,
प्रजातन्त्रमा स्वतन्त्रपूर्वक चाहिँ नि भेला हुने, विचार अभिव्यक्तिका स्वतन्त्रता सबैलाई हुन्छ र जस्तोसुकै प्रणाली पनि चाहिँ नि रोज्न पाउने मानिसको अधिकारको कुरा हो। तर वैचारिक आधारले नै मुलुकमा राजा चाहिन्छ भन्नेहरूको सभामा सहभागी नहुनु भन्नु भनेको मैले फेरि फेरि भन्छु, यो होइन, सरकार डराएको मात्रै होइन, यो सरकारको अन्तर्मनमा रहेको निरङ्कुश चरित्र बाहिर चाहिँ नै आएको हो।
सरकार डराएको हो त्यो हो कि अथवा अस्तिको घटना जस्तै त्योभन्दा अझ उग्र हुन्छ, राप्रपाले त्योभन्दा अझ उग्र घटना गर्न सक्छ भनेर चाहिँ आम नागरिकलाई नआउनु भन्न खोजेको के हुन सक्छ
यति गरौँ। मैले यति मात्रै भन्छु, यो सरकारले जे जे आह्वान गरे पनि, जस प्रकारका दमनका नीतिहरू, नियन्त्रणका नीतिहरू बनाए पनि अब नेपाली जनता रोकिनेवाला छैन। विगत केही लामो समयदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा मुलुकमा जुन प्रकारको लुटतन्त्रको निर्माण भएको छ र जुन लुटतन्त्र मचाइराखिएको छ, अब त्यसको अन्त्यको लागि जनता तयार भइसकेको छ, रोकिनेवाला छैन।
भने
यति गरौँ, यति गरौँ।
हामीले पटक पटक शिक्षकहरूले चाहिँ आन्दोलन गऱ्यौँ राज्यसँग र सहमतिहरू पनि भएका छन् र गत वर्ष पनि असोज 5 गते म पनि एउटा हस्ताक्षरकर्ता हुँ र हामीले चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ सम्झौता गरेका छौँ। लाखौँ शिक्षकहरू काठमाडौँमा चाहिँ आउनु भएको थियो र एउटा चाहिँ सेफ ल्यान्डिङ भयो, तर राज्यले सुनेन र यस्ता हामी आफै स्टुडेन्टले पनि सरकारसँग एउटा सम्झौता गऱ्यौँ र आज चाहिँ देशैभरि अस्थायी प्रकृतिका शिक्षकहरू बडा अन्यलग्रस्त भविष्य लिएर चाहिँ अध्यापन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि एउटा शिक्षकहरूको पेसागत एउटा समस्या छ भने अर्कोतिर तपाईँको विद्यालय गुणस्तर, शिक्षाको गुणस्तर असाध्यै डिक्लाइन भइराखेको अवस्था छ। यो विषयमा असाध्यै हामी एउटा अभिभावक पनि भएको कारणले गर्दा चिन्ताको विषय हो र एउटा सङ्घीय शिक्षा ऐन जारी गर्नु अहिलेको अपरिहार्य आवश्यकता भन्ने हामीलाई लाग्छ।
सर, तपाईँहरूको नारा छ नि यो पटकको, कि जितिन्छ कि बितिन्छ भनेर सडकमा आउनु भएको छ तपाईँहरू। हिजो मात्रै संसदको हिउँदे अधिवेशन अन्त्य भयो, हिउँदे अधिवेशन अगाडि नै जारी गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो। लगनपछिको पोते भएन तपाईँहरूको आन्दोलन?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भने हामी यो नेपाल शिक्षक महासङ्घसँग आबद्ध संस्था भइसकेका छैनौँ, स्वतन्त्र रूपमा काम गर्ने हामी ट्रेड युनियन हो। योभन्दा पहिला साबिक उच्च माध्यमिक शिक्षक एसोसिएसन भन्ने हाम्रो थियो र उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत 11-12 कक्षा चल्थ्यो। 73को 8औँ शिक्षाको 8औँ संशोधनपछि मात्रै विद्यालयमा आयो र एउटा छाता सङ्गठन भएको हिसाबले नेपाल शिक्षक महासङ्घले घोषणा गरेको कार्यक्रममा हाम्रो चाहिँ एकबद्धता सहभागिता आफ्नो छँदैछ। तथापि एउटा प्रश्न चाहिँ यहाँनिर के छ भने शिक्षकहरू थाकिसकेको अवस्था छ। पटक पटक हामीले आन्दोलन गऱ्यौँ, पटक पटक हामीले आशा गऱ्यौँ। आज चाहिँ तपाईँले साँच्चै विद्यालयमा जानुभयो भने एउटा कर्मचारीको अवस्था के छ, शिक्षकहरूको अवस्था के छ। तपाईँ चाहिँ 11-12को शिक्षा हेऱ्यौँ भने संविधानले के भन्यो भने तपाईँको चाहिँ अनिवार्य र निःशुल्क शिक्षा भने 8सम्म अनिवार्य आधारभूत र 12सम्म चाहिँ निःशुल्क शिक्षा भन्यो। तपाईँको युनिभर्सिटीबाट इन्टरमिडिएट फेज आउट गरेर 11-12को शिक्षा हामीले विद्यालय तहमा ल्यायौँ, तर आज राज्यले दुईवटा अस्थायी प्रकृतिका शिक्षक बाहेक दिन सकेका छैन। दुईवटा शिक्षकले के अनिवार्य निःशुल्क शिक्षा हुन्छ? तपाईँको राज्यले सोच्नु पर्दैन यो विषयमा, होइन? यो एउटा चिन्ताको विषय हो। तपाईँको उनीहरूको भविष्य हुँदैन। आज 30औँ वर्ष तपाईँको 46को उच्च माध्यमिक शिक्षा ऐन आइसके पछाडि पढाउन 49बाट सुरु भएको उच्च मावि आज 30औँ वर्ष पढाएका शिक्षकहरू यो रित्तो हात घर गइराख्नुपर्ने बेला छ। तपाईँको एउटा लाइसेन्सीको अवस्था कस्तो छ 11-12को शिक्षकहरूको भने तपाईँ चाहिँ प्रवेश गर्दाखेरि तालिमको एउटा चाहिँ अनिवार्यता थिएन र चाहिँ शिक्षक लाइसेन्स नभए पनि प्रवेश गर्ने अवस्था थियो, किनभने मास्टर्स गरेका टिचरहरूले पाउने अवस्था थिएन। उच्च माध्यमिक शिक्षक व्यवस्थापन निर्देशिका भनेर 71मा आयो, त्यो अनुसार चाहिँ नियुक्त गरियो। तर जब विद्यालय शिक्षामा 73मा चाहिँ जुन 11-12 को पढाइलाई ल्याइयो, त्यसपछि तपाईँको त्यसमा एउटा प्रावधान ल्याइयो कि अब लाइसेन्स पनि चाहिन्छ भनेर। युनिभर्सिटीका टिचरहरू जो मास्टर्स गर्नुभएको छ आजसम्म लाइसेन्स नभए पनि मास्टर्सलाई तपाईँको एमफिललाई पढाउनु हुने, अब तपाईँको मास्टर्स गरेका म दर्जनौँ पिएचडी गरेका टिचरहरू निकालिदिन्छु तपाईँको 11-12मा पढाउने, उहाँहरूलाई तपाईँको चाहिँ लाइसेन्स छैन भनेर निकालिरहेको अवस्था छ। सुर्खेतमा अहिले पनि म तपाईँलाई डेटा दिन्छु, 3-4 जना शिक्षकहरू 1.5-2 वर्षदेखि तलब दिइरहेको अवस्था छैन। संविधानले स्थानीय तहको अधिकार भनिदियो, तपाईँको विद्यालय शिक्षा र लाइसेन्स एउटा प्रावधान भयो, त्यहाँ सेकेन्ड क्लासको टिचरको अपोइन्टमेन्टको एउटा चाहिँ प्रावधान समेत छैन, ग्यापिङको अवस्था छ। भने पटक पटक राज्यसँग हामीले चाहिँ सम्झौता गऱ्यौँ, धरना बस्यौँ, सम्झायौँ, तर पनि चाहिँ यो समस्या समाधान भएको छैन। त्यसो भएर एउटा वर्किङ प्लेसेसमा पनि टिचरहरू असुरक्षित हुनुहुन्छ एकातिर भने भविष्य पनि अनिश्चित भइरहेको अवस्था छ। वृत्ति विकासको त कुरै छोडिदिनुहोस्। अब तल्लो तहका शिक्षक हेर्नुहोस् त, इसिडीको शिक्षक बा तपाईँको कर्मचारी 17,000 पैसाले आज कसरी बाँच्छ होला? नेताहरूले बुझ्नु पर्दैन।
सर
हिजो म अन्तिममा एउटा कुरा तपाईँलाई के जोड्छु भने शिक्षा मन्त्रीजी उहाँ पनि ढुक्क हुनुहुन्थ्यो, शिक्षामा काम गरेको मान्छे। हिजो शिक्षा ऐन हिउँदे अधिवेशनमा आएन भने म राजीनामा दिन्छु भनेको कुरा सबैले पढेको हो, मैले पनि पढेको हो। आज मलाई लाग्छ उहाँ शिक्षामै काम गरेको, शिक्षकप्रति लोयल हुनुहुन्छ, उहाँ इमान्दार भएर प्रेसर क्रिएट गर्नुपर्छ, राजीनामा दिएर शिक्षकहरूका बिचमा धरना बस्न आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पटक पटक आन्दोलन गर्दा पनि कुनै उपाय नलागिसकेपछि शिक्षकहरू सडकमा आए, यसमा हाम्रो पुरै सहमति छ।
तपाईँ स्टुडेन्टको अहिले जसरी नेतृत्व गरिरहनु भएको छ नि, तपाईँले नेतृत्व गरिरहँदाखेरि अघि जति पनि पीडा तपाईँले 11-12 पढाइरहेका शिक्षकहरूको सुनाउनु भयो, त्यो पीडामा तपाईँ नेतृत्वको यो समितिले के गर्यो त?
एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा हामी आफै पनि आन्दोलित रह्यौँ। अलिकति हाम्रो महासङ्घप्रति अलिकति हामीप्रति प्रेजुडिसेस रह्यो भन्ने मलाई हामीलाई फिलिङ भइरहेछ।
मैले तपाईँलाई यो प्रश्न किन सोधेको भने तपाईँ हस्ताक्षरकर्ता पनि हो असोजको आन्दोलनको, त्यो सम्झौतामा तपाईँले हस्ताक्षर गर्दा तपाईँको हात काम्नु पर्थ्यो क्या।
हजुर,
शिक्षक तपाईँका साथीहरू आन्दोलनमै थिए, तपाईँ केही टाउकेहरूलाई ललिपप खुवाइयो र तपाईँहरू त्यो आन्दोलनबाट फिर्ता हुनुभयो। यो मेरो आरोप होइन, तपाईँका शिक्षक साथीहरूको आरोप छ।
अब त्यसमा मेरो विपत्ति छ, मैले त्यसमा सहमति गर्न सक्दिनँ। किनभने जस्तो 11-12 पढाउने शिक्षकहरू जो हुनुहुन्छ, तपाईँको आजसम्म कुनै पनि कुरा बोलिरहेको अवस्था थिएन। हाम्रो 11-12 को शिक्षकको केसमा हामीले सेकेन्ड क्लासको इस्यु जो महासङ्घभित्रकै साथीहरूले क्वेसन उठाउनुहुन्थ्यो कि त्यहाँ हामीले सम्बोधन गर्न चाहिँ सफल भएको छौँ। हामी बिसौँ तपाईँको 15औँ वर्षदेखि सेकेन्ड क्लासकै तलब युनिभर्सिटीका टिचर सर खाइरहेका शिक्षकहरू, तपाईँको चाहिँ उच्च माध्यमिक शिक्षक परिषद अन्तर्गतका कर्मचारीहरू सबै एउटा राज्यको संयन्त्र अन्तर्गत स्थायी भइसक्नुभयो। युनिभर्सिटीका तपाईँको पार्ट टाइम शिक्षकहरू करार हुँदै सबैका सबै जसो स्थायी भइसक्नुभयो। तपाईँको त्यहाँको उहाँहरूको सेवा अवधि सबै करार भएपछि जोडिने अवस्था छ। त्यसबाट धेरै इस्युहरूमा हामी आफै सामेल भएर धेरै 11-12 पढाउने शिक्षकहरूका इस्युहरू हामीले त्यहाँ एउटा लिपिबद्ध गर्न हामी समर्थ भएका छौँ। त्यहाँ हाम्रा पेसागत कुराहरू, इभन लाइसेन्सिङका कुराहरू पनि 3 को 6 नम्बरमा हामीले चाहिँ के छ भने व्यवस्था गरेर जाने, जबलाई प्रोटेक्सन गरेर जाने भन्ने कुराहरू हामीले गरेका छौँ। र त्यो सम्झौता असाध्यै शिक्षकहरूको पक्षमा छ। आखिर अझै त्यो नै सबै कुरा होइन, राज्यको धेरै संशोधनहरू आएका छन्, संशोधनहरू सामान्यहरूले राख्नुभएको छ। हामीले अझै शिक्षकहरूका कुराहरू, कर्मचारीहरूका कुराहरूलाई एडजस्ट गरेर जान सक्छौँ भन्ने हामीलाई लाग्छ। र पछाडिको समयमा नेपाल शिक्षक महासङ्घ शिक्षकहरूकै पक्षमा र साबिक उच्च माध्यमिक शिक्षकहरूका पक्षमा समेत देखिँदै रहेको एउटा अवस्थामा हाम्रो सहमति हो।
हस्, धन्यवाद
Thank you.
सरकारले अध्यादेशबाट भए पनि यथाशीघ्र शिक्षा ऐन जारी गर्नुपर्छ। शिक्षक आन्दोलनमा क्रममा आएर कुनै साथीहरूले खाना पाउनु भएको छैन, बस्ने पाउने के अरे त्यस्तो तपाईँलाई समस्या छ भने 9851341155 रमेश बाबु भट्टराईलाई फोन गर्नुहोस्। यदि तपाईँहरू खानै र बस्ने हो यो सुविधाले तपाईँहरू वञ्चित हुनुभएको छ भने त्यसको व्यवस्थापन गर्ने सिङ्गो रमेश बाबु भट्टराईको जिम्मा छ।
सर, नमस्कार, स्वागत छ।
हस्, धन्यवाद। म रमेश बाबु भट्टराई तनहुँबाट।
अब सडक आन्दोलनमा हुनुहुन्छ यतिखेर तपाईँहरू, यो आन्दोलन किन र के का लागि, के छ बुझाइ यहाँको?
हजुर हजुर। समग्र शिक्षा सुधार नभई देश सुधार हुँदैन, देश सुधार गर्नका लागि
अब देश सुधार गर्नका लागि आन्दोलनमा त आउनुभयो रमेश सर, लगन पछिको पोते भयो क्या। हिजो मात्रै संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ, तपाईँहरू आजदेखि आन्दोलनमा हुनुहुन्छ।
यो राज्यले गलत मनासायले नै शिक्षकहरू आन्दोलनमा आउँदैछन्। यो आन्दोलनलाई तितर बितर पार्नका लागि पनि हामीले अधिवेशन अन्त्य गर्नुपर्छ भन्ने जुन मनासाय राखेको छ, यो आपत्तिजनक छ, यो असाध्यै खेदजनक छ। सरकारले अध्यादेशबाट भए पनि यथाशीघ्र शिक्षा ऐन जारी गर्नुपर्छ। यो शिक्षा ऐन शिक्षाका लागि मात्रै होइन, समग्र शिक्षा प्रणाली सुधारका लागि हो, यो देशमा दक्ष जनशक्ति उत्पादनका लागि हो। यो कुरा चाहिँ नि बुझ्नुपर्छ राज्यले।
हिउँदे अधिवेशनभित्रै विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने शिक्षक महासङ्घको मागमा पहिलो धक्का लाग्यो भनेर बुझेँ मैले, तपाईँले के बुझ्नुभयो?
होइन, यो राज्यले बेइमान कतिन्जेलसम्म गर्ने है?
बैमानीको कुनै पनि औषधि हुँदैन होइन। राज्यले जति बेइमान गर्छ त्यति विद्रोह सिर्जना हुन्छ, राज्यप्रतिको जनविश्वास घट्दै जान्छ, यसले व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा गर्न सक्छ। त्यस कारणले राज्य संवेदनशील हुनुपर्छ भन्ने मेरो मान्यता हो।
रमेश सर, अब तपाईँहरूले पटक पटक आन्दोलन गर्नुभएको छ, विभिन्न सहमति सम्झौताहरू भएका छन्। यो पटक चाहिँ एउटा मात्र माग छ तपाईँहरूको, कुनै सम्झौता हुँदैन भनेर भर्खर अध्यक्षज्यूले बोल्नु पनि भयो।
हजुर हजुर,
कि जितिन्छ कि बितिन्छ, कतिको सम्भव देख्नु भएको छ यो पटक?
एउटा कुरा के हो भने यो शिक्षा सुधार गर्नका लागि राज्य ढिलो चाँडो जसरी नै लाइनमा आउँछ, यो कुरामा म चाहिँ नि विश्वस्त छु। किनकि जहिलेसम्म शिक्षा सुधार हुँदैन राज्य व्यवस्थै सुधार हुँदैन र उहाँहरूप्रतिको जनविश्वास घट्दो हुन्छ। त्यस कारणले जति सक्दो छिटो ट्र्याकमा ल्याउने हामीले सम्भावनाका उपायहरू खोज्ने हो होइन। शिक्षक महासङ्घले भनेको छ ऐन जति सक्दो छिटो जारी गर्नुपर्छ भनेको, तर यहाँभित्र पनि सम्भावना के छन् त्यो बारेमा हामीले विचार विमर्श होइन, अनि यो बिचका समायोजनका विषयवस्तुमा पनि हामी धेरै थोरै लचक हुनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो तपाईँहरू शिक्षा ऐन तुरुन्तै जारी हुनुपर्छ भनेर आउँदै हुनुहुन्छ, भर्खरै समितिमा छलफलको क्रममा छ, उपसमिति भर्खरै बनेको छ, यो सम्भव छ भनेको हिजोको आजै भोलि नै दिया भन्न
हजुर, यस्तो छ क्या, हाम्रो के हो भने प्रक्रिया नै रोक्यो नि सरकारले। शिक्षा समितिमा तपाईँको प्रदेशमा पठाइदियो, यति लामो समय लिङ्गरी गरेपछि राज्यको त्यो जुन नियत छ नियतमाथि नै शङ्का भएको कारणले हामीले तत्कालै राज्यलाई झकझकाउनका लागि थोरै जिम्मेवार र वफादार बनाउनका लागि यो राज्य व्यवस्था प्रणाली नै सुधार गर्नका लागि शिक्षा सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि आएका हौँ। एउटा बैमानीको औषधि त केही पनि हुँदैन, तर बैमानीलाई नै हामीले आदर्शको पाठ सिकाएर गुणी बनाउने उद्देश्यका साथ यहाँ आएका हौँ हामी।
शिक्षक महासङ्घले चाहिँ स्वार्थ समूहहरूको प्रभावमा परेर राज्यले नै शिक्षा ऐन जारी गर्न नचाहेको हो कि भनेर आशंका गरेको छ, तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, यो स्वार्थ समूह भन्दा पनि अन्तिममा त राज्य झुक्नै पर्छ। राज्यले आफैले के बनाएको छ भने संविधान बनाउँदा तीन दलका नेताहरू बसेर होइन र अरू दलहरूलाई पनि समावेश गरेर धारा 47मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले 3 वर्षभित्र कानुन निर्माण गर्नु छ भन्ने छ त संविधानमै उल्लेख छ। यदि शिक्षा ऐन 75सम्म पनि आएन, अब पनि नआउँदाखेरि त यो संविधानै फेलियर हुन्छ र राज्य व्यवस्था फेलियर हुन्छ भन्ने हाम्रो डर हो। त्यस कारणले यो राज्य व्यवस्थालाई थप सशक्त बनाउनका लागि, प्रजा लोकतान्त्रिक गणतन्त्रात्मक राज्यलाई थप सशक्त बनाउनका लागि पनि शिक्षा ऐन यथाशीघ्र जारी गर्नुपर्ने आवश्यकता छ।
अब पहिलो दिनको आन्दोलन तपाईँहरूले भर्खरै सक्नुभयो, अबको यो आन्दोलनको गन्तव्य के होला, के देख्नुहुन्छ तपाईँ?
हजुर, यस्तो भन्छु म, आन्दोलनका विभिन्न स्वरूप हुन्छन्, परिस्थिति अनुरूप यो आन्दोलनका स्वरूपहरू परिवर्तन हुन पनि सक्छन् होइन। तर एउटा कुरा, यो राज्यले कति धेरै तपाईँको लापरवाही गरेको छ भने अन्तर्राष्ट्रिय समक्ष पनि यो सन्देश जानु थियो। यो आन्दोलनले पक्कै पनि सन्देश गएको छ, बुद्धिजीवीहरूसँग सन्देश जानु थियो राष्ट्रिय स्तरका र विभिन्न प्रकारका शिक्षासँग सरोकार राख्नेसँग सन्देश जानु थियो। यो राज्य कतिसम्म लाचार छ भन्ने कुरा यो एउटा के अरे हाम्रो आन्दोलन पनि देखाउँछ। किनकि हाम्रो यो व्यक्तिगत स्वार्थका लागि शिक्षकले आन्दोलन गरेका छन् भने कसैसँग भ्रम छ भने यो गलत हो। किनकि तपाईँ देख्नुहुन्छ विदेश पलायन भएको छ जनशक्ति, त्यसलाई नेपालमै तपाईँको दक्ष जनशक्तिलाई उपयोग गर्नु छ हामीले। यति मात्रै होइन, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनदेखि लिएर हरेक कुराहरू छन् नि अहिलेका सङ्घीय सरकार, प्रदेश सरकार र तपाईँको स्थानीय सरकार बिचका यो मन मुटाव जुन छन्, अधिकारको राम्रोसँग जुन किसिमको तपाईँको बाँडफाँडको कुरामा जुन कन्फ्युज छ त्यसलाई हटाउनका लागि पनि यथाशीघ्र शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
रमेश सर, तपाईँ अघिल्लो आन्दोलनमा पनि सक्रिय हुनुहुन्थ्यो, आज देशका विभिन्न भागबाट शिक्षकहरू यहाँ आइपुग्नु भएको छ, व्यक्तिगत खर्चमा उहाँहरूलाई खाना बस्नु भनिएको छ, शिक्षकहरूका कतिपय कठिनाइ पनि होलान्, यो करिब 1 लाखको हाराहारीमा शिक्षक उतार्ने भन्ने तपाईँहरूको कुरा थियो, उहाँहरूको व्यवस्थापन कसरी हुन्छ अब?
हजुर, म त यहीँबाट आह्वान गर्छु, यदि शिक्षक आन्दोलनमा क्रममा आएर कुनै साथीहरूले खाना पाउनु भएको छैन, बस्नै पाउने के अरे त्यस्तो तपाईँलाई समस्या छ भने 9851341155 रमेश बाबु भट्टराईलाई फोन गर्नुहोस्। यदि तपाईँहरू खानै र बस्नै हो यो सुविधाले तपाईँहरू वञ्चित हुनुभएको छ भने त्यसको व्यवस्थापन गर्ने सिङ्गो रमेश बाबु भट्टराईको जिम्मा छ।
तपाईँले अघिल्लोचोटि पनि गर्नुभएको थियो, बिहान पनि लेख्नु भएको छ फेसबुक पोस्टमा होइन? तपाईँ आज त्यसो भए टिचरहरूलाई, त्यो समस्या परेका टिचरहरूलाई सहयोग गर्न तयार हुनुहुन्छ?
समस्या परेका शिक्षक तपाईँहरूले मसँग सम्पर्क गराउन लाउनुहोस्। अब कोही समस्यामा हुनुहुन्छ भने साथीहरू 9851341155मा मलाई सम्पर्क गर्नुहोला। मैले सकेको सहयोग साथीहरूलाई गर्न तयार तत्पर रहेको बेहोरा जानकारी गराउँछु।
ओके, अब देशभरिबाट नेपाल शिक्षक महासङ्घको अगुवाईमा भइरहेको यो आन्दोलनलाई हेरिरहेका शिक्षकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
साथीहरू कति पनि विचलित नहुनुहोस्। हामी शिक्षामा एकदम संयम र यो बुद्धिजीवी वर्ग हो। हामीले रचनात्मक ढङ्गले हाम्रा मागहरू पुरा गर्नुपर्छ र अभिभावकको अपेक्षा पुरा गर्नु छ, हामीले विद्यार्थीका अपेक्षा पुरा गर्नु छ। गुणस्तर सुनिश्चित गर्नका लागि हामी कार्यान्वयन तहमा जानु छ होइन। राज्यले नीति निर्माण तहदेखि लिएर हरेकमा गैर जिम्मेवार भए पनि हामी शिक्षक जिम्मेवार हुनुपर्छ, जिम्मेवार ढङ्गबाट अगाडि बढौँ। हामीले जिम्मेवारी नै देखाएर ऐन निर्माणको क्रममा अगाडि बढौँ र हामीले रचनात्मक दबाब दिउँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
एकदम आभारी छु। हस्।
हामी रहरले यहाँ आएका छैनौँ, लडले यहाँ आएका छैनौँ। नेपाल सरकार हो हामीलाई यहाँ आउन बाध्य तुल्याउने, नेपाल सरकार हो हामीलाई आन्दोलन गर्न बाध्य तुल्याउने। त्यसैले यसपटक हामी कसैलाई छोड्दैनौँ। आदरणीय साथीहरू, 10 दिन बसौँला, 20 दिन बसौँला, 1 महिना बसौँला, अब यसलाई वार्की पार नगरिकन हामी फर्कदैनौँ। कि जितौँला कि बितौँला भनेको थिएँ मैले, अब फेरि पनि भन्छु जितौँला अनि फेरि पनि जितौँला। म एकचोटि भन्छु साथीहरू, म जितिन्छ भन्छु, तपाईँहरू सबैले फेरि जितिन्छ जितिन्छ भन्नुहोला। जितिन्छ। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल।
शिक्षा विधेयक नलित कहाँ जाम्ला।
ल अर्को अर्को, ल हजुरले फर्काइदिनु पर्यो।
ल साथीहरू, आशै आसमा झुलायौ सरकार, आशै आसमा झुलायौ सरकार, आश्वासनले भुलायौ सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार। बेला बेलामा ललिपप खुवाउँदै, बेला बेलामा ललिपप खुवाउँदै, ताराबाजी लैलैको गाना गाउँदै, आउँदै नआउने मामा घोडा चढी आउँछन् भन्ने कहिलेसम्म झुक्याउँछौ सरकार, शिक्षा ऐन कहिले दिन्छौ सरकार। होमवर्क नगर्ने विद्यार्थी जस्तो, होमवर्क नगर्ने विद्यार्थी जस्तो भोलि ल्याउँछु होमवर्क भनेर टारे जस्तो कहिलेसम्म टारिरहन्छौ सरकार, शिक्षा ऐन कहिले ल्याउँछौ सरकार। नयाँ व्यवस्थाको नयाँ ऐन, नयाँ व्यवस्थाको नयाँ ऐन कहिलेसम्म पाउँछौ सरकार। हजुरबाले खाएको घिउको स्वाद नातिको हातमा कहिलेसम्म सुँघ्नु सरकार, हजुरबाले खाएको घिउको स्वाद नातिको हातमा कहिलेसम्म सुँघ्नु सरकार।
यो गोबर मल मात्रै वर्षौँ पिछाएर कतिन्जेल रुङ्नु सरकार भन्नु।
बस, हस्, धन्यवाद।
सर नमस्ते, स्वागत छ।
हजुर, धन्यवाद।
अब आजदेखि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। अब करिब मध्य दिन भइसकेको छ, यो आन्दोलन अहिले कसरी चलिरहेको छ?
यो आन्दोलन हामीले विगतमा पनि यस्तै आन्दोलनबाट सरकारसँग धेरै सहमति सम्झौताहरू गऱ्यौँ। यो हिउँदे अधिवेशन पनि लगभग हामीलाई आश्वासन देखाएकै भरमा टर्न लाग्यो र यो पल्टको हिउँदे अधिवेशनमा हाम्रा माग मुद्दालाई सम्बोधन गरेर विधेयक आउन नसक्ने अवस्था देखिसकेपछि हामीले सडक आन्दोलनको विकल्प अर्को देखिनौँ र यसको तयारीमा हामी आज सडकमा आयौँ।
जस्तो नेपाल शिक्षक महासङ्घले हिउँदी अधिवेशनमै जारी गरियोस् विद्यालय शिक्षा विधेयक भनेर जसरी माग राखिरहेको थियो, सङ्घीय संसदले यतिखेर हिउँदे अधिवेशन अन्त्य गरिसकेको छ। भनेको तपाईँहरू यो माग राखेर अब सडकमा आउनुको औचित्य केही छ र?
यो अब सरकारले चाहँदाखेरि त असम्भव केही पनि छैन। सरकारले अधिवेशन, आकस्मिक अधिवेशन बोलाएर पनि उसले हाम्रा कुराहरू, विधेयक सम्बन्धीका कुराहरूलाई सम्बोधन गर्न सक्छ। नभए पनि आगामी बर्खे अधिवेशनको लागि एउटा तयारीका साथ सरकारलाई पनि जान सजिलो हुन्छ, किनकि यो एउटा चौतर्फी देशव्यापी रूपमा भएको दबाब सरकारले त्यसलाई सम्बोधन गर्न बाध्य हुन्छ। अहिले संसदमा पनि हाम्रा माग र विषयका कुराहरू जोडतोडका साथ संसदमा उठिराखेका छन्। त्यसले पनि हामीलाई आगामी अधिवेशनमा, यो अधिवेशनमा अब सम्भव भएन नै, आगामी अधिवेशनमा चाहिँ केही हाम्रा यो शिक्षा विधेयक आउने सम्भावना हामीले प्रशस्त देखेका छौँ।
सर, बर्खे अधिवेशनमा आउँछ, सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले छलफल टुङ्गाइसकेपछि आउँछ भन्नका लागि त तपाईँहरू खास आन्दोलनमा आउनै पर्दैन नि। संसदीय एउटा प्रक्रियामा जे अहिले शिक्षा ऐन रहेको छ त्यो प्रक्रिया पार गर्दा आइहाल्छ नि। तर अनि तपाईँहरू त अहिले हामीलाई चाहिन्छ भनेर आन्दोलनमा आउनु भएको छ, त्यसको केही अर्थ रहन्छ र?
हजुर हजुर, यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब यसरी हामीलाई सहमति गर्दै, हामीलाई आश्वस्त पार्दै र सडकबाट हामीलाई फिर्ता गराउँदै गरेका चाहिँ धेरै पटकका, धेरै समयदेखिका विषयहरू रहेका छन् र यो पटक चाहिँ हामीले अलिकति सरकारलाई निकै नै दबाबमूलक कार्यक्रमबाट चाहिँ उसलाई घुँडा टेकाउने अथवा आगामी अधिवेशन मार्फत चाहिँ यो शिक्षा ऐन जसरी पनि लागू गराउनलाई सरकारलाई दबाब सिर्जना हुन्छ भन्ने हामीलाई अपेक्षा राखेका छौँ र त्यसको लागि यो हामीले
नेपाल शिक्षक महासङ्घको अगुवाईमा तपाईँ काठमाडौँ आन्दोलनमा आउँदै गर्दा तपाईँ आफै पनि नगर शिक्षक महासङ्घको पदाधिकारी हुनुहुन्छ।
हजुर।
यसरी आज आउँदै गर्दाखेरि चाहिँ तपाईँ एकजना शिक्षकलाई चाहिँ आज शिक्षा ऐन नआउँदै गर्दा के फरक परेको छ?
मलाई शिक्षा ऐन नआउँदाखेरि ऐन भनेको एउटा शिक्षकको लागि मात्रै होइन, यो समग्र शैक्षिक विषयसँग यसले सरोकार राख्दछ। जस्तो म कार्यरत रहेको पालिकामा यो ऐन नबन्दाखेरि चाहिँ त्यहाँ मतलब अब शिक्षा सम्बन्धीका जटिल कुराहरूलाई चाहिँ एउटा कार्यविधि बनाएर पेस गर्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। कार्यविधि सबैतिर एकरूपता, कार्यविधिको एकरूपता सबै पालिकाहरूमा, सबै जिल्लाहरूमा नहुन सक्छ अनि यस सबैतिर चाहिँ त्यसको विज्ञताको चाहिँ अभाव रहन सक्छ। त्यसले गर्दाखेरि यो शैक्षिक विषयलाई, शैक्षिक गतिविधिलाई चाहिँ यसले अलिकति अर्कै मोड लैजान सकेको छ, मतलब अपेक्षाकृत सुधार हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि यो विधेयक हाम्रो लागि मात्र होइन, आम शैक्षिक सुधारको लागि विधेयक जरुरी छ।
यो पटक नेपाल शिक्षक महासङ्घले कुनै पनि सहमति सम्झौता हुँदैन, हामी एउटा मात्र चिज लिएर फर्किन्छौँ, त्यो विद्यालय शिक्षा विधेयक। यो ऐन पारित भइसकेपछि मात्रै हामी सडकबाट फर्किन्छौँ।
हजुर हजुर।
यो आन्दोलनको गन्तव्य के होला? तपाईँहरू यो विधेयक लिएर जान सक्नु होला त?
अब हामीले त दबाब सिर्जना गर्ने हो, हामीले ध्यानाकर्षण गराउने हो। हामी अब संसदमा गएर हामीले त्यहाँ रुलिङ गर्ने, रोस्ट्रम घेर्ने त्यो अधिकार हामीसँग छैन। हामीले सडकबाट चाहिँ हाम्रो आवाजहरू सुनाउने हो।
त्यही त मैले सोधेको, सडकबाट तपाईँहरू यसरी आइरहँदाखेरि यो पटक शिक्षा ऐन लिएरै जाने भन्ने तपाईँहरूको माग पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त, धेरै प्रतिशत विश्वस्त छौँ, तर प्राविधिक कारणबाट हामीले त्यो अलिकति देखिराखेका छैनौँ। आगामी समयमा चाहिँ यसले दह्रो रूपमा चाहिँ हाम्रा माग विषयलाई लिएर शिक्षा विधेयक आउँछ भन्नेमा चाहिँ हामी अलिकति विश्वस्त छौँ।
हस्, धन्यवाद।